Morning, good afternoon, good evening भाइ बहिनीहरू। सो आज क्यालकुलस स्टार्ट गर्नुभन्दा पहिला डेरिभेटिभ र इन्टिग्रेसनको केही इजी टिप्स र ट्रिक्स दिइहाल्दैछौँ है। सबभन्दा पहिला कुरा डेरिभेटिभ अफ कन्स्ट्यान्ट टर्म है। कुनै पनि कन्स्ट्यान्ट टर्मको डेरिभेटिभ गर्छ भने त्यसको आन्सर जिरो नै हुन्छ। कुनै पनि कन्स्ट्यान्ट 1, 2, 3, 4 thousand, 100 जति होस् त्यसको आन्सर कति हुन्छ? जिरो नै हुन्छ। Same as integration of constant term के हुन्छ? एक्स अगाडिमा लागिहाल्छ है। इफ 100 छ भने यसको के भन्छ? 100 एक्स भइहाल्छ है त इन्टिग्रेसन गर्दा। सेम एज अब एउटा इक्जाम्पल हेरेर दिएको छु, 6 dx छ भने त्यसको आन्सर के हुन्छ? कन्स्ट्यान्ट टर्म। कन्स्ट्यान्ट टर्मलाई तिमी जिरो लेख या कन्स्ट्यान्ट लेख, आन्सर इक्वल हुन्छ है त। सेम एज अब इन्टिग्रेसन अफ इक्जाम्पल दियो, इन्टिग्रेसन अफ 6 को इक्जाम्पल दियो भने यो कन्स्ट्यान्ट टर्म हो, कन्स्ट्यान्ट टर्ममा 6 को कन्स्ट्यान्ट 6 लेखेको छु, अगाडिमा dx को x लेखेको छु। हेर त यहाँ मैले भनेको छु के हुन्छ? कन्स्ट्यान्ट टर्म के हुन्छ? x भइहाल्छ, के हुन्छ? x छ, अनि जुन पहिलेदेखि 6 छ त्यसलाई हामी के लेखेको छ? 6 नै लेख्दै छ। यसको आन्सर के भयो? 6 x है त। अब त्यसको डेफिनेसन हेर, डेफिनेसन भनेको कसरी डिफाइन गर्नु? While differentiating any equation, कुनै पनि इक्वेसनलाई डिफ्रेन्सिएट गर्दा, डेरिभेटिभ गर्दा put the power as coefficient, जुन पावर हामीले दिएको हुन्छ त्यसलाई के गर्ने? कोएफिसिएन्टमा लेख्ने and subtract 1 from power। अनि जुन पावर हुन्छ त्यसलाई के गर्ने? पावरलाई 1 देखि 1 लिएर सब्ट्र्याक्ट गर्ने। यहाँ इक्जाम्पलमा हेर, x square dx छ भने के हुन्छ? x 2x। अब x 2x कसरी आयो? हाम्रो पावरमा कति छ? 2 छ त 2 के भयो? अगाडिमा आयो एज अ कोएफिसिएन्ट है त। अनि 2 minus 2, 2 minus 1 के भनेको हामी सब्ट्र्याक्ट 1 गरेर 2 माइनस 1 गऱ्यो भने के हुन्छ? 1 हुन्छ। अब x को पावर 1 भनेको कति हो? 2x नै हुन्छ। सेम हेर त यहाँ इन्टिग्रेसन गर्दा x square dx, अब यसको पहिला डेफिनेसन हेरौँ। While integrating any equation के गर्ने? While integrating any equation add 1 in the power। यसमा कोएफिसिएन्ट सफिसिएन्ट केही पनि हाल्नु पर्दैन, के गर्ने? 1 लाई एड गर्ने पावरमा, जे पावर छ त्यसमा के गर्ने? 1 एड गर्ने and divide by the same power, जुन पावर आएको हुन्छ त्यो पावरलाई के गर्ने? डिभाइड गर्ने है त। अब यहाँ इक्जाम्पलमा x square dx छ भने के गर्ने? x square भनेको के हो? स्क्वायर छ भने यहाँ कति भयो? 3 भयो। किन? 1 एड गर्ने, के गर्यो? एड 1 हुन्छ, 1 एड गर्यो, यसको के हुन्छ? 2 प्लस 1 भनेको कति हो? 3 भयो, 3 divide by same power। अब जुन पावर हामीसँग छ त्यो पावर लिएर के गर्ने? हामीले डिभाइड गरिदियो। अब यो भयो, यो त टिप्स हो, यो ट्रिक्स हो, यो ट्रिक्स हो कसरी निकाल्ने। अब यसको फर्मुला यो आयो कसरी त? यो फर्मुला हामी युज गरेको छौँ, x को पावर n गर्यो भने के हुन्छ? n x को पावरमा n minus 1, n x को पावरमा n भनेको के हो? पावर हो। हामीले के गरेको छौँ? पावर एज कोएफिसिएन्ट लेखेको छौँ, हेर त पावरलाई कोएफिसिएन्टमा लेखेको छौँ। त्यस्तै गरी सेम एज इन्टिग्रेसनमा के हुन्छ? x को पावर n गर्यो भने के हुन्छ? x को power n plus 1 divide by n plus 1 है, तल चाहिँ x हुँदैन। अब यहाँ 2 लेख्यो भने 2 प्लस 1 कति हुन्छ? x को power 3 divide by 2 plus 1 भने 3। यहाँ त 3 बाई 3 लेखेको छ कि छैन? जुन हाम्रो पावर माथिको पावरमा हुन्छ त्यही हाम्रो तलको के हुन्छ? डिभिजिबल हुन्छ। Okay, thank you for this session.